न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास, समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संबाद। नमस्कार, कार्यक्रम त्रिशुली संवादमा स्वागत गर्न चाहन्छु म कार्यक्रम प्रस्तोता सुजित भण्डारी। आजको कार्यक्रममा हामीले जिल्ला क्रिकेट संध नुवाकोटका अध्यक्ष दुर्गाराज पाठकसँग क्रिकेटको यो अवधिमा उहाँको कार्यकालमा हुँदै आएको प्रगति प्रतियोगिताको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। दुर्गाजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि क्रिकेटको अलावा म आफ्नो व्यावसायिक कामहरूमा पनि इन्गेज छु।
हजुर,
त्यस लगायत सामाजिक कामहरू विभिन्न सङ्घ संस्थामा पनि इन्गेज छु।
नुवाकोटमा यो क्रिकेटको सम्भावना कतिको देख्नु भएको छ तपाईँले?
होइन, सम्भावना नुवाकोटमा एकदमै क्रिकेटको सम्भावना छ।
हजुर
अहिले नेपाल नुवाकोट मात्र नभनिकन नेपालमै क्रिकेटको एकदम सम्भावना छ। हामी दक्षिण एसियामा भएका जुन राष्ट्रहरू छन्, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का, अहिले अफगानिस्तान राइजिङ कन्ट्रीको रूपमा, बङ्गलादेश, यिनीहरू कन्ट्रीको रूपमा नेपाल पनि त्यहाँ छिर्दाखेरिमा र जुन रूपमा दक्षिण एसियामा अहिले क्रिकेटको एक किसिमले भन्नुहुन्छ भने विश्व क्रिकेटलाई हल्लाइरहेको नै भारत र पाकिस्तान, श्रीलङ्का लगायतका देशहरूले हल्लाइरहेका छन्।
हजुर,
त्यस अवस्थामा हामीले देशमा भएको र राजधानीसँग जोडेको जिल्लाको हिसाबले पनि हामीसँग क्रिकेटको प्रशस्त सम्भावनाहरू छन्। हामीसँग अझ यहाँ भएका चाहिँ संरचना राजधानीसँग भएको हिसाबले यहाँ खेल्न आउने त्यो टिमहरूको हिसाबले र हामीलाई आउँछु यहाँ आउँछु भन्दाखेरिमा र हामीले पनि प्रतियोगिताहरू आयोजना गर्दाखेरिमा यहाँको सहभागिताको हिसाबले पनि नुवाकोटमा क्रिकेटको प्रचुर सम्भावना छ।
राजधानीसँग नजिक रहेको जिल्ला नुवाकोट, यहाँ खेल मैदानको अवस्था अनि क्रिकेट विभिन्न प्रतियोगिता गर्नको लागि चुनौतीहरू के के छन्?
अब चुनौती त सबै चुनौती नै छ हेर्नुहोस् सुजितजी। अब मेन भन्नुहुन्छ भने हामीलाई अहिले ठुलो समस्या खेल मैदानको समस्या हो। एक त हामीसँग अहिले पर्याप्त रूपमा त्यो हुने खालको खेल मैदान छैन र हामीसँग जुन भइरहेको छ त्यसमा हामीले गेम गराइरहेका छौँ, त्यो हामीलाई गेम गराउन अझ पर्याप्त खालको होइन।
हजुर
त्यस लगायत अर्को भन्नु छ भने क्रिकेट आफै पनि चुनौतीपूर्ण गेम हो, यो अलिकति महँगो पनि छ खेलको रूपमा। अझ हाम्रो जस्तो जिल्लामा हामीले क्रिकेटलाई त्यो रूपमा बुझाउन सकिरहेका छैनौँ, त्यो मानिसहरूलाई बुझाउन सकिरहेका छैनौँ। क्रिकेटमा के हो, क्रिकेट कस्तो खालको चाहिँ गेम हो, अझ क्रिकेटमा कति लगानी लाग्छ, कति खालको त्यो छ भन्ने कुरो अझ हामीले बुझाउन सकिरहेका छैनौँ। एक हिसाबले लगानीको हिसाबले पनि अलिकति चुनौतीपूर्ण छ यसमा।
हजुर,
र अर्को यो सँगसँगै गएर हामीले चाहिँ जुन रूपमा खेलाडी पूर्वाधार विकास नै भनौँ, अझ हामीसँग जुन एकाडेमीहरू अहिले जिल्लामा पर्याप्त मात्रा छैनन्, हामीसँग कोच छैन जिल्लामा, त्यो रूपमा हामी जुन रूपमा क्रिकेटका कोचहरू हामीसँग छैनन्, हामीसँग भएका कुराहरू नहुँदाखेरिमा चाहिँ यो चुनौती नै एकदमै बढी चुनौती छ। त्यसको बिचमा पनि त्यसका बावजुद पनि हामी लडिरहेका छौँ र अहिले केही हदसम्म अगाडि बढिरहेका छौँ।
तपाईँ निर्वाचित भएको जुन जिल्ला क्रिकेट सङ्घको अध्यक्ष भएको यो लामो अवधि गइसकेको छ, यो अवधिमा तपाईँले हासिल गर्नुभएको उपलब्धिहरू के के हुन्?
निर्वाचन हामी 2074 साल कार्तिक 7 गते हाम्रो निर्वाचन भयो। त्यसपछि भनेको एक वर्ष कार्यकाल भयो।
हजुर
त्यसको कार्यकालमा त्यसपछि एक खालको प्लानिङका साथ हामी अगाडि बढ्ने भनी एउटा प्लानिङ बनाएका थियौँ, जसअनुसार हामी वर्षमा 5वटा टुर्नामेन्ट कम्ती पनि गर्छौँ र जिल्ला स्तरीय टुर्नामेन्ट हामीले चाहिँ विशेष त एज लेभलको गेमहरूलाई फोकस गर्नेछौँ, अन्डर 12को गेमलाई गर्नेछौँ, अन्डर 14को गेमलाई, अन्डर 16को गेमलाई अथवा विद्यालय स्तरको गेमहरूलाई प्रतियोगिता गर्नेछौँ, अन्डर 19 लेभलको गेम गर्नेछौँ। किन भन्दा हामीसँग सिनियर टिम त्यो रूपमा अहिले क्रिकेटको नभइरहेको हिसाबमा हामी सिनियर टिम ती पुरानै खेलाडीहरूलाई हामीले खेलाइरहेका छौँ र जुनियर भाइहरूलाई त्यहाँ ल्याएर खेलाइरहेको अवस्थामा हामी चाहिँ पूर्वाधार विकासलाई पनि पहल गर्नेछौँ, कम्तीमा पनि हामी त्यो खालको एउटा ग्राउन्डको लागि पहल गर्नेछौँ। त्यस लगायत वर्षमा 5वटा टुर्नामेन्ट गर्ने भन्ने हामीले प्लानिङ बनाएका थियौँ यो एक वर्षको पिरियडमा।
हजुर
तर के भइदियो भन्नुहुन्छ भने हामी पछाडिको समयमा अलिकति हामी चुक्यौँ। त्यो केमा भन्छ हामीले त्यो खेल मैदानलाई त्यो रूपमा पाउन सकेनौँ, जुन हामीले एभाइलेबल भइरहेको बटर क्याम्पसलाई हामीले खेल मैदान आधार मान्ने खेलिरहेका थियौँ, त्यो ग्राउन्डलाई हामीले पछिल्लो समय जिल्ला फुटबल सङ्घले गोल्ड कप गराइसके पछाडि जिल्लामा भएको प्रतियोगितालाई त्यो एउटा त्यसलाई बनाउनु पर्ने अवस्था र आफ्नै खालको भएर त्यहाँ हामीले गेम गर्न सक्ने अवस्था भएन।
हजुर
त्यसपछि हामीले तल चिनाथगढले अहिले चलाइरहेको चाहिँ सिँचाइको ग्राउन्डलाई प्रयोगमा ल्याउने भन्ने गऱ्यौँ। त्यहाँ चाहिँ उहाँहरूको पनि अब बेला बखतमा उहाँहरूको आफ्नो ट्रेनिङ भइरहने, उहाँहरूको आफ्नै किसिमका चाहिँ त्यहाँ चाहिँ कार्यक्रमहरू भइरहने हुँदाखेरिमा हामीलाई त्यो कार्यक्रम गर्न त्यति सहजता भएन। र अब यस्तो यो चाहिँ के हुन्छ भने सुरेशजी, एउटा कार्यक्रम गर्दै रहँदाखेरिमा हामीले कन्टिन्यू रूपमा गर्दै गयौँ भने त्यसले दिने म्यासेज राम्रो हुन्छ।
हजुर,
हामीले लगातार काम गर्दै गर्दै गर्ने चाहन्यौँ भने एकपछि अर्को काम गर्न सक्ने अवस्था हुन्छ। तर काम गर्दै जाँदाखेरिमा बिचमा काहीँ चाहिँ उ भयो भने त्यसले ब्रेक हुँदो रहेछ कि, हामी त्यही भयौँ र हामीले प्रतियोगितालाई कन्टिन्यू गर्न सकेनौँ, नभएपछि हामी चाहिँ खेल मैदान भएन। हामी त्यसपछि आएर हामी चाहिँ काममा कहाँ गयौँ भने हामी प्रतियोगिता गर्नुपर्ने ठाउँमा हामी संरचना बनाउने कुरामा चाहिँ हामी अगाडि बढ्न थाल्यौँ।
हजुर।
हामी चाहिँ नगरपालिका धाउन थाल्यौँ, कम्तीमा पनि एउटा चाहिँ ग्राउन्ड हुनु पऱ्यो भनेर हामी चाहिँ बारम्बार मेयरलाई आएर चाहिँ त्यहाँ चाहिँ त्यसपछि आएर ज्ञापन पत्र बुझाउने, त्यसपछि हामी साथीभाइको बिचमा छलफल गर्ने, लौ कसरी लान सकिन्छ भनी हामी आफै मिटिङ बस्ने। हामीले यतिसम्म गरेका छौँ कि एउटा प्रतियोगिता गर्ने भनेर मिटिङ बसेका छौँ, फेरि अर्कोचोटि त्यो गर्न सक्ने अवस्था बनिरहेन कि हामी चाहिँ मैदान फेरि त्यसपछि एभेल दुईचोटि गेम गर्ने भन्यो भइरहेन। र त्यस कारणले गर्दाखेरिमा पछिल्लो समयभर त्यो बिचमा हामीले ब्रेक चाहिँ गराएका छैनौँ।
हजुर।
गेम हामीले जिल्ला गर्न नसके पनि कम्तीमा पनि जिल्ला खालको नभए पनि हामीले समयमा अब एउटा गेम गर्न तपाईँ कम्तीमा एक हप्ता समय लाग्छ, 1 देखि 1.5 हप्ता समय, हप्ता 10 दिन समय लाग्ने हुन्छ।
हजुर।
त्यो समयलाई पनि म्यानेज गर्ने, त्यो समयलाई हामी ग्राउन्ड नपाए पनि बरु त्यो बिचमा मैत्रीपूर्ण गेमहरू हामी काठमाडौँबाट चाहिँ टिमहरू बोलाएर मैत्रीपूर्ण गेम खेलाएका छौँ। हाम्रै खेलका खेलाडीहरूको बिचमा चाहिँ बरु यो म्याचहरू गराएका छौँ, एकले अर्कोलाई मैत्रीपूर्ण गेम खेलाउन है ल भनेर त्यो प्रोत्साहन गरेका छौँ।
हजुर।
हामीले बरु एक ठाउँ र अर्को ठाउँको बिचमा बरु गेम खेलहरू खेल्दै गर, त्यसले गर्दाखेरि बरु हामीले त्यहाँ के सहयोग गर्न सकिन्छ भने त्यहाँ इङ्गेज भएका छौँ र त्यसले गर्दा चाहिँ हामी चाहिँ त्यहाँ रोकिएका चाहिँ छैनौँ।
हजुर।
तर हामीले जुन लक्ष्यमा जानुपर्ने हो त्यसमा जान सकेका छैनौँ, जान नसकेको त्यो चाहिँ एकदमै 100% सही नै हो। तर पनि हामी ब्रेक चाहिँ भएर बसेका छैनौँ र कन्टिन्यू रूपमा केही न केही भए पनि बामे सर्ने प्रयास जारी छ र हामी बढिरहेका छौँ।
प्रतियोगिता गर्नका लागि एउटा अर्को महत्त्वपूर्ण पाटो भनेको स्रोत सङ्कलनको पनि हो। एउटा प्रतियोगिता गर्न नर्मली कति खर्च लाग्छ र त्यो स्रोत कहाँबाट जुटिरहेको छ?
निकै महत्त्वपूर्ण कुरा उठाउनु भयो सुजी, मलाई एकदम खुसी पनि लाग्यो तपाईँले उठाउँदाखेरिमा। वास्तवमा धेरै मान्छेले भन्नुहुन्छ नुवाकोटमा गेम भइरहेको छ, अझ हामी गर्वसाथ भन्न सक्थ्यौँ केही वर्ष अघिसम्म हामी जिल्लाको सबैभन्दा सक्रिय सङ्घको रूपमा थियौँ खेलकुदमा।
हजुर।
टिम इभेन्टमा भन्नुहुन्छ भने क्रिकेट आफैमा महँगो गेम छ। हेर्नुहोस्, सामान्य पनि एउटा बल, क्रिकेट बल एउटा इनिङ एउटा म्याचमा दुईवटा बल लाग्छ।
हजुर।
अहिले त चाँडा जस्तो ठुल्ठुलो इन्टरनेसनल लेभलमा त एउटा म्याचमा एउटा इनिङबाट खेल्ने भन्ने कुरा छ। अझ सकेसम्म हामीले दुई दुईवटा बल लाग्ने भन्ने कुरा छ। अझ हामीले चाहिँ एउटा एउटा बलले खेलाइरहेका छौँ अहिलेसम्म।
हजुर।
त्यो नर्मल रूपमा हामीले बजारमा पाउने बल पनि 500 देखि 700 रुपियाँ पर्छ।
हजुर।
त्योभन्दा दुईवटा गेमलाई मात्र 1400-1500 एउटा बल लाग्ने भयो। त्यसपछि त्यो गेम फेरि अर्को पनि गेमलाई फेरि नयाँ बल किन्नुपर्ने हुन्छ। अब क्रिकेट सामग्री भन्नुहुन्छ भने तपाईँको एउटा सामान्य ब्याट किन्नुहुन्छ भने 4-5 हजार रुपियाँ पर्छ।
हजुर।
त्यसको ड्युरेसन कति भन्ने कुरा भएन, बल लाएर कहिले बिचमै भाँचिन सक्छ, किनेको खेल्दा खेल्दै भाँचिन सक्ने सम्भावना हुन्छ। अब त्यसलाई चाहिने हेलमेट चाहियो, हेलमेट महँगै छ। अब त्यसलाई चाहिँ प्याड भन्छौँ, जुत्ता भन्छौँ, अझ हामीले चाहिँ ग्लोभ्सहरू भयो। आफैमा चुनौतीपूर्ण गेम पनि हो क्रिकेट, किनभने धेरै इन्जुरीहरू चाहिँ अब अस्ति नै इन्टरनेसनल लेभलमै भएको गेमहरूमा चाहिँ त्यहाँ मान्छेको चाहिँ निधन पनि भएको छ खेलाडीको।
हजुर।
त्यसले गर्दाखेरिमा हामी चाहिँ चुनौती बढी पनि छन्। त्यसका बावजुद पनि भन्दाखेरिमा अहिले हामीलाई सबैभन्दा ठुलो चुनौती भनेको बजेटिङको चुनौती हो।
हजुर।
त्यसका बावजुद हामीले चाहिँ कसरी बजेट कलेक्सन गरेर गर्नु भएको छ भनेर उहाँले सोध्नुहुन्छ कि कहिले मान्छेले भन्यो तपाईँले यत्रो चाहिँ महँगो गेमहरू स्रोत त के छ, कहाँ ल्याउनु पैसा भन्नुहुन्छ। त्यसलाई चाहिँ हामी साथीभाइ मिलेर गरिरहेको छौँ। एकदम तपाईँलाई चाहिँ भन्दाखेरिमा हामी आफू आफूमै अझ विशेष त त्यहाँ धेरै हामी त्यहाँ भएको हिसाबले हामीले साथीहरूलाई के भन्छौँ भने अरू नछ भने हामी मिलेर गर्नुपर्छ साथीभाइ भन्छौँ। कतिपय ठाउँमा म आफू पनि इङ्गेज हुन्छु, म आफूले पनि ल बरु नगर्ने भने ठाउँमा ल बरु कतिको सकिन्छ बरु आफूले त्यहाँ गर्नु छैन गरेर। अब जुन रूपमा चाहिँ हामीलाई स्रोत साधन दिने पनि संस्थाहरूसँग हामी आह्वान गर्छौँ र हामीले पाएका छैनौँ।
हजुर।
हामीले जुन अब जिल्लामा हामीलाई अहिले भनेको नगरपालिका, जिल्ला खेलकुद विकास समिति लगायतका चाहिँ यहाँका चाहिँ स्थानीय व्यवसायीहरूसँग हामी जति रूपमा चाहिँ हामीले सहयोग त माग्छौँ।
हजुर।
अब व्यवसायीहरूले केही ठाउँमा सहयोग गर्नुभएको पनि छ, धेरै बहुत सहयोग गर्नुभएको छ। त्यहाँदेखि उहाँहरूलाई चाहिँ अब यो चाहिँ इङ्गेज भौँ न भन्ने उहाँहरूलाई चाहिँ भावना छ। तर जुन रूपमा चाहिँ हामीले चाहिँ यो नगरपालिका अथवा जिल्ला खेलकुद विकास समितिहरूसँग पाउनु पनि सहयोग अझ पाउन सकिरहेका छैनौँ। त्यसका बावजुद पनि यो बजेटिङ चाहिँ हामी आफू आफूमा मिलेर निकाल्छौँ, हामी आफू मिलेर चाहिँ चुनौती साथी सामना गरिरहेका छौँ र धेरै जसो ठाउँमा म आफू पनि इङ्गेज भएर ल साथीहरूलाई चाहिँ ल मोटिभेसन गरेर कसरी गर्न सकिन्छ, नभएको ठाउँमा धेरै जस्तो ठाउँमा बरु कतिपय ठाउँमा आफै पनि बरु आफ्नै पैसा राखेर पनि टुर्नामेन्टहरू चाहिँ रोकेको छैन, हामीले बनाइरहेको छौँ।
हजुर। जस्तो प्रतियोगिता सञ्चालन गरिरहँदा स्थानीय तह अनि जिल्ला खेलकुद विकास समिति यिनीहरूले सहयोग गर्दैनन्?
हामीले अब चाहिँ प्रस्ताव गर्दैछौँ जिल्ला खेलकुद विकास समितिसँग चाहिँ बजेट कम हुन्छ भन्नुहुन्छ है। अब हामीले प्रस्ताव चाहिँ लिएर जान्छौँ, बारम्बार रूपमा प्रस्ताव लिएर गएका छौँ। मैले लगभग नुवाकोट क्रिकेट हेर्न थालेको त मलाई चाहिँ अब मैले कुनै इन्टेन्सन रूपमा भन्नु खोजेँ होइन, यथार्थ पनि हो। 10 वर्षभन्दा बढीको समयमा मैले नुवाकोट क्रिकेटलाई प्रत्यक्ष रूपमा हेरिरहेको छु। त्यसको पिरियडमा हामीले जिल्ला खेलकुद विकास समितिसँग मुस्किलले एक दुईचोटिभन्दा बाहेक हामीले सहयोग पाएका छैनौँ। र उहाँले हामी बारम्बार रूपमा फेरि हामी उहाँसँग इङ्गेज नभएर नगर्नु भयो कि भन्नुहुन्छ भने हामी उहाँहरूसँग हरेक समय इङ्गेज पनि छौँ। अब यति पनि समय भनेको हाम्रो कार्यक्रममा बोलाउँदा उहाँलाई आउने समय पनि हुन्न, अझ कतिपय समय अवस्थामा हामीले बोलाउँदा अब पछिल्लो समय त हामीले बोलाउनु पनि छोडिसक्यौँ उहाँहरूलाई खास भन्नुहुन्छ है। यो फेरि कुनै मैले इन्टेन्सन रूपमा भने कि किनभने उहाँ र हाम्रो भने त तपाईँको जिल्ला खेलकुद विकास समिति भनेको हाम्रो चाहिँ हाम्रो अभिभावक संस्था हो।
हामी जिल्लामा उहाँहरूकै मार्फतबाट चल्ने संस्था हौँ र उहाँहरूले चाहिँ हामीलाई मोटिभेसन गरेर चलाउनु पर्ने हो, तर हामीले त्यो रूपमा सहयोग पाउन सकिरहेको अवस्था छैन। अझ बारम्बार रूपमा जिल्ला खेलकुद विकास समितिको अहिले अध्यक्ष आउनु भइसकेपछि अलिकति हामी पोजिटिभ पनि थियौँ, केही हिसाबले चाहिँ अझ जिल्ला खेलकुद क्रिकेटलाई अलिकति अगाडि बढ्न सकेला, जिल्ला खेलकुद विकास समितिले सहयोग गर्ला, स्थानीय नै भाग हिसाबले अलिकति जान सकिन्छ भन्ने हाम्रो एउटा खालको चाहिँ ऊ पनि थियो। त्यो रूपमा अझ पनि हामीले पाउन सकेका छैनौँ। अब हुन त त्यहाँ पनि बजेट छैन भन्ने कुरा छ, उहाँहरूलाई पनि छिटै बजेट जाने सक्ने सम्भावना छैन भन्छ, हाम्रो अपेक्षा बढी भए पनि हुनसक्छ, त्यसले गर्दाखेरि पनि अहिले हुनसक्छ होइन। अब त्यहाँ त धेरै गेम पनि गर्नु पनि कहाँ आफ्नो पनि चुनौती छन्, त्यसले गर्दाखेरि हामीसँग चाहिँ अब जोडिनु नखोज्नु भएको हो कि अथवा बजेट नभएर चाहिँ अब उहाँहरूलाई थाहा हुन्छ कुरा, तर हामीसँग उहाँ जोडिनु भएको छैन। र अब स्थानीय तहसँग हामी जोडिँदैछौँ, हामीले हरेक स्थानीय तहहरूसँग चाहिँ अब यो एक वर्षको पिरियड हो, त्यसपछि हामीले उहाँहरूलाई चाहिँ कार्यक्रमहरू प्रपोजलहरू पेस गरिरहेका छौँ र धेरैजना चाहिँ पोजिटिभ हुनुभएको छ। हामीले अहिले के पनि राखेको छैन फेरि हामीले चाहिँ हाम्रो स्वार्थ होइन केही पनि गरेको छैन कि हामी गाउँमा चाहिँ तपाईँले भन्नुहुन्छ भने हाम्रो क्रिकेट अहिले एकदम सेन्ट्रलाइजेसन भइरहेको छ, नगरपालिका मात्र केन्द्रित छ। हामीले चाहिँ यो नगरपालिका केन्द्रित क्रिकेटलाई चाहिँ यहाँबाट निकाल्नु पऱ्यो भन्ने एउटा हामीले चाहिँ प्लानिङ बनाएका छौँ अहिले चाहिँ। त्यसले गर्दा त्यो कहाँ जान्छ भन्दा गाउँपालिकाहरूमा सबैमा लानु पऱ्यो भन्ने छ। र अहिले चाहिँ हामीले के छ भने गाउँपालिका स्तरीय पनि एउटा कमिटी बनाउनु पऱ्यो। हामीले सबै जिल्लामा मात्रै सीमित भएर भएन, हामी जिल्ला भन्छौँ, नगरपालिका सीमित छौँ भनेपछि क्रिकेटको विकास त हुन सकिरहेको छैन। अब चाहिँ यो मात्र अहिले होइन, अब हामी गाउँ गाउँमा छिरौँ, क्रिकेट जानुपर्छ, गाउँ गाउँमा पुऱ्याउनुपर्छ भनेर स्थानीय तहहरूसँग हामीले सल्लाह गर्दैछौँ, स्थानीय तहहरूसँग हामी जाँदैछौँ र उहाँहरूलाई चाहिँ हामीले प्रपोजलहरू पेस गरेका छौँ र धेरै हदसम्म उहाँहरू पोजिटिभ हुनुभएको छ।
जस्तै यो स्थानीय तहसम्म जाने कुरा छ, यो कतिको सम्भावना छ? जिल्ला लेभलमा सदरमुकाममा एउटा खेल्ने खेल मैदानको अभाव छ भने स्थानीय तहमा जुन ग्रामीण भेगमा त त्यो खालको संरचनाको छैन नि, त्यहाँ कसरी सम्भव रहन्छ?
त्यसलाई यस्तो छ सुरेशजी, अहिले हामीले चाहिँ त्यसलाई के गर्दैछौँ भन्नुहुन्छ भने हाम्रो आफ्नो प्लानिङमा चाहिँ हामीले त्यहाँ ग्राउन्ड बनाउने भन्ने कुरो राखेका छैनौँ। कम्तीमा पनि एउटा एकाडेमी सानो ट्रेनिङ गर्नलाई चाहिँ एउटा नेट मात्र हुने भयो भने नि त्यहाँ खेलाडीहरूले खेल्न सक्छन् र सानो यसको चाहिँ अब तपाईँको चाहिँ ठुलो ग्राउन्डमै गएर चाहिने भन्ने पनि छैन। क्रिकेटलाई ट्रेनिङ गर्नलाई त हामीले कम्तीमा जिल्ला स्तरीय गेम हुँदा अब हामी यहाँ गेममा इङ्गेज गराउन सक्छौँ, बरु यहाँ ल्याउन सक्छौँ, तर त्यहाँ एउटा सानो नेट मात्र बन्यो भने पनि रेगुलर रूपमा ट्रेनिङ गर्न सक्छन्, बलहरू बाहिर जाँदैन, जसले गर्दाखेरि मात्रै स्थानीय तहमा चाहिँ त्यहाँ गर्न सकिन्छ भन्ने चाहिँ हामीले उहाँहरूलाई प्रस्ताव राखेका छौँ। र धेरै हदसम्म हामीले नगरपालिका चाहिँ सबै वडाहरूमा पनि यो कुरालाई राख्ने केही वडाहरूसँग गइसकेको छ र केही वडाहरूमा चाहिँ हामीले प्रपोजल राखेका छौँ। उहाँहरूले चाहिँ यो आउने सालको बजेटबाट गरौँला, अहिलेसम्म यो बजेट छैन भन्ने कुरो भएको छ र नगरपालिकाले नै हामीले भनेका छौँ। हामीले अस्ति मात्रै चाहिँ तपाईँको यो एक खालको चाहिँ इन्टर चाहिँ यो जिल्ला स्तरीय चाहिँ जिल्लाभरिबाट चाहिँ कोचिङ बेसिक लेभलको चाहिँ यो अम्पायरिङ कोर्स गऱ्यौँ होइन। अब हामी कोचिङ कोर्स गर्ने प्लानिङमा छौँ। त्यसको लागि चाहिँ हामी भएका एकाडेमीहरूसँग चाहिँ त्यहाँ भयो भने उहाँहरू मार्फतबाट एकाडेमीबाट चाहिँ हामी कोचहरूलाई एक एकजना ल्याउन सक्छौँ र ट्रेनिङ गराउँछौँ हामी यहाँ। जुन हामी चाहिँ भएका चाहिँ नेपालमा भएको कोचहरूलाई राखेर यहाँ ट्रेनिङ गराएर उहाँहरूलाई भयो भने त्यो गाउँमा चाहिँ एउटा हुन्छ र सीमित बजेटहरूबाट हामी चाहिँ त्यो प्रशस्त बजेट छैन तर केही बजेटलाई हामी चाहिँ छुट्याएर जान सक्छौँ भन्ने हाम्रो पनि आफ्नो चाहिँ एउटा प्लानिङ पनि छ। र हामीले स्थानीय निकायमा हामीले ग्राउन्ड मात्र होइन कि त्यो कम्ती एउटा एकाडेमी बनाइदिनुहोस्, सानो सानो ट्रेनिङ सेन्टर बनाइदिनुहोस्, एउटा नेट राखिदिनुहोस्।
हामी यतिखेर कार्यक्रम त्रिशुली संवादमा छौँ। नुवाकोटको क्रिकेटको सम्भावना अनि क्रिकेट हालसम्मको अवस्थाको बारेमा जिल्ला क्रिकेट संध नुवाकोटका अध्यक्ष दुर्गाराज पाठकसँग कुराकानी गरिरहेका छौँ। न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास, समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संबाद। न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास, समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संबाद। आजको कार्यक्रममा हामीले जिल्ला क्रिकेट संध नुवाकोटका अध्यक्ष दुर्गाराज पाठकसँगको कुराकानीलाई प्रस्तुत गरिरहेका छौँ। नुवाकोटमा रहेको क्रिकेटको सम्भावना, त्यसको लागि आवश्यक भौतिक संरचनाको बावजुद पनि यहाँसम्म गइरहेको अवस्था, राष्ट्रिय स्तरसम्म अनि अन्तर्राष्ट्रिय स्तरसम्म प्रतिनिधित्व गर्न सक्ने खेलाडीहरूको उत्पादनको प्रक्रिया भइरहेको अवस्थालाई मध्यनजर गर्दै हामीले कुराकानी गरेका छौँ। दुर्गाजी, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद सर।
नुवाकोटबाट प्रतियोगिता खेलिरहेका खेलाडी हो, उहाँहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरसम्म पुग्ने सम्भावना के छ अनि अहिलेसम्म कहाँसम्म पुगेका छन्?
सुरेशजी, निकै राम्रो कुरा उठाउनु भयो, निकै महत्त्वपूर्ण कुरा उठाउनु भयो। नुवाकोटले अहिलेसम्म के हासिल गर्यो भन्ने कुरामा उठाउँदाखेरिमा केही वर्ष अघिसम्म नुवाकोटले खेल्ने प्रतियोगिता हामी जुन हामी जिल्लामा भन्दा बाहेक खेल्न जाने प्रतियोगितामा काठमाडौँ गएर खेल्थ्यौँ, प्रदेशमा गएर क्षेत्रमा गएर खेल्ने प्रतियोगिताहरूमा हामी त्यहाँ मिसिएर खेल्थ्यौँ। काठमाडौँका केही खेलाडीहरू लिएर हामी खेल्थ्यौँ अनि ती खेलाडीहरूको बिचबाट हामी चाहिँ त्यहाँ हामी मिसिएर हामी प्रतिनिधित्व गर्थ्यौँ। र पछिल्लो समय हामी के भयो भन्दाखेरिमा अब हाम्रा चाहिँ यहाँबाट गयौँ, हामी खेल्न गइसकेपछि काठमाडौँमा गएर चाहिँ हाम्रो खेलाडीले अवसर पनि नपाउने, हाम्रा खेलाडीहरूले त्यति धेरै ऊ पनि नपाउने, हामी यहाँ खर्च गरेर जाने पनि, तर हाम्रो चाहिँ क्षमता देखिन्न भनेपछि हामीले त्यहाँ हल्का रूपमा केही हदसम्म हामीले विरोध गऱ्यौँ। कमसेकम जिल्लाको खेलाडी जिल्लामा प्रतियोगिता खेल्न पाउनु पऱ्यो, त्यो जिल्लाले खेल्ने प्रतियोगिता छ भने कम्तीमा जिल्ला लेभलको खेलाडी हुनु पऱ्यो, जिल्लाको प्रतिनिधित्व गर्ने खालको हुनु पऱ्यो भनेर हामीले विरोध गऱ्यौँ। त्यसपछिबाट क्रिकेटले एक खालको माहौल लियो र अहिले हाम्रो विशुद्ध जिल्लाका खेलाडीहरू त्यहाँ गएर खेल्छन् धेरै हदसम्म होइन। एकाध घटना छोडेर हामी अब काठमाडौँ बस्ने पनि जिल्ला कमसेकम जिल्लाका भएका नआए त जिल्लामा जिल्ला लिग खेल्न आएका खेलाडीहरू त्यहाँ गएर खेल्छन्। त्यसले गर्दाखेरिमा जिल्लाको क्रिकेट स्तर अलिकति फराकिलो भएको छ। पहिला नुवाकोटबाट अब राष्ट्रिय स्तरमा भएका खेलाडीहरू रोम श्रेष्ठ, अहिले रितेश सिंह हुनुहुन्छ, उहाँ नुवाकोटबाट खेल्नुहुन्थ्यो। अब शरद भेषवाकर आफै पनि नुवाकोटबाट खेल्नुहुन्थ्यो, पहिला नुवाकोटै भएर खेल्नुहुन्थ्यो होइन। अब विशुद्ध बालुटारबाट खेल्ने चाहिँ धेरै जसो खेलाडीहरू चाहिँ नुवाकोटै भएर खेल्नुहुन्थ्यो, उहाँहरूले चाहिँ प्रतिनिधित्व गर्नु नुवाकोटबाट प्रतिनिधित्व गर्नुभएको छ। त्यसभन्दा बाहेक जिल्लाबाट खेल्ने खेलाडीहरूमा जस्तै हाम्रो राजेश श्रेष्ठ कोलोनीको हुनुहुन्छ, उहाँले चाहिँ नेसनल गेमै खेल्नु भएको छ। त्यो भनेको एउटा राष्ट्रिय स्तरको प्रतियोगिता खेल्ने अवसर हो, त्यो टेलिकास्ट पनि भएको थियो पहिला। त्यसभन्दा बाहेक अहिले जिल्लाका भएका खेलाडीहरू धेरै खेलाडीहरू, अब हाम्रो राजेश श्रीमाल भन्ने देवीहाटको भाइ हुनुहुन्छ, उहाँले अन्डर 16को इन्टरनेसनल लेभलकोसम्म लास्टको प्रतियोगितालाई बोनमा गएर फालिनु भयो, नत्र भने त्यसमा प्रतिनिधित्व गर्ने उहाँको सम्भावना थियो। नेसनल गेमहरू खेल्नु भएको छ। अब धेरै खेलाडीहरू चाहिँ हाम्रो अहिले चाहिँ नेसनल लेभलको गेमहरू जस्तो खेल्न जान सक्नु भएको छ, तर अहिलेसम्म हामीले इन्टरनेसनल लेभलको खेलाडी दिन सकेका छैनौँ। त्यो चाहिँ हामीले अहिलेसम्म त्यो सौभाग्य प्राप्त गर्न सकेका छैनौँ र हामीले तर प्लानिङमा चाहिँ छौँ। हामीले पछिल्लो समय चाहिँ 2072 सालमा चाहिँ एउटा हामीले रणनीति पनि बनाएको थियौँ। त्यो बेलाको क्रिकेट सङ्घमा पनि मैले नेतृत्व गर्दाखेरिमा 10 वर्षभित्र हामीले चाहिँ एउटा प्लानिङ गर्ने, राष्ट्रिय स्तरको खेलाडी दिने, त्यसलाई चाहिँ के गर्ने भन्ने एउटा कार्यविधि पनि बनाएर प्रस्तुत भएका थियौँ। त्यही हो कि तपाईँको भन्दा चुनौती छन्, त्यसका बिचमा हामीले कार्यविधि बनाउँछौँ। त्यो बिचमा चाहिँ हामीलाई सबैले सहयोग गर्ने वातावरण बन्ने हुन्थ्यो। अब ग्राउन्ड छैन तैपनि हामीले आफ्नो कुरो राख्छौँ, हामीले आफ्नो कुरो प्रपोजल गरेका छौँ। अझ पनि जिल्लामा हुनुहुन्छ भने क्रिकेटसँग त्यति धेरै बुझ्नुभएका मान्छेहरू हुनुहुन्न। क्रिकेटलाई अझ पनि त्यो रूपमा क्रिकेट के हो भन्ने अझ मान्छेले बुझ्नु भएको छैन। तर अहिले बल्ल पछिल्लो समय चाहिँ त्यो चाहिँ आइपिएलहरूले अलिकति क्रिकेटलाई बुझेर आउनु भएको छ, उहाँले हेर्नुहुन्छ। अब अहिले पछिल्लो पुस्ता चाहिँ क्रिकेटसँग अलिक विज्ञ छ, अलिक बुझ्छ क्रिकेटलाई। अब क्रिकेट यो रहेछ। आज नेपालमा पनि
यसको सम्भावना छ भन्ने कुरा एउटा
सम्भावना, प्रचुर सम्भावना छ। जसले चाहिँ खेलाडीहरू जति अहिले सन्दीप लामिछानेले प्रुभ गरेर देखाइरहनु भएको छ, इन्टरनेसनल लेभलको हरेक प्रतियोगिताहरू खेल्नु भएको छ, पछि समय खेलेर नै अब करोडौँ रुपियाँ आम्दानी गर्न सकिन्छ, एउटा नाम पाइन्छ, दाम पाइन्छ भन्ने भयो नि। अहिले काठमाडौँ पोखरामा लिग भइरहेको छ, Pokhara premier league, Dhangadhi premier league हुन्छ, तपाईँको चाहिँ एभरेस्ट प्रिमियर लिग हुन्छ। त्यसले भन्दा राष्ट्रमा व्यावसायिक लिगहरू पनि भइरहेछन्, जसले राम्रो खेल्ने खेलाडीहरूलाई चाहिँ त्यहाँ सम्भावना छ। यदि राम्रो यहाँ क्षमता दिनु सक्नुहुन्छ भने हामीले पनि त्यहाँसम्म जाने पनि वातावरण बनाइदिन सक्छौँ होइन। तर हामीले त्यो पहल गर्नु सक्छ, तर हाम्रो त्यो क्षमता त हुनु पऱ्यो पहिला, त्यहाँ आफ्नो त्यहाँ गएर क्षमता दिनुहुन्छ भने खालको एउटा हैसियत त हुनु पऱ्यो। तर त्यो हैसियतमा हामी छैनौँ, त हामी पहलमा छौँ, हामी प्रयासमा छौँ। लाग्छ अब एउटा छुट्टै रणनीतिका साथ हामी अगाडि बढ्नेछौँ। स्थानीय तह सरकार बनिसकेको छ, त्यसै हामी धेरैसँग उहाँहरूसँग चाहिँ सल्लाह गरिरहेका छौँ, उहाँहरूसँग चाहिँ कसरी कोअर्डिनेसन गर्ने भन्ने विषयमा चाहिँ कोअर्डिनेसन गरिरहेका छौँ, उहाँ चाहिँ कसरी इङ्गेज हुने विषयमा हामी चाहिँ अलिकति उहाँसँग पहल गरिरहेका छौँ। र लाग्छ सायद हामी छिटै त्यो प्लानिङका साथ अगाडि बढ्छौँ। र एउटा मैले भने जस्तै हामी कम्तीमा पनि अब 10 वर्ष पछाडि, हामीले अब 1 वर्ष 2 वर्षको प्लानिङ लिएर हुन्न, कम्तीमा पनि 10 वर्षपछि नुवाकोटले त्यो अन्तर्राष्ट्रिय खेलाडी दिन सक्ने हैसियत बनाउनुपर्छ भन्ने हामी त्यो लक्ष्यका साथ अगाडि बढ्नुपर्छ र त्यो प्लानिङमा छौँ हामी।
अहिले जस्तो नुवाकोटबाट प्रतियोगितामा जुन नुवाकोटमै भइरहेका प्रतियोगितामा त यहाँ विभिन्न उमेर समूहका भाइ बहिनीहरू सहभागी छन्, तिनीहरूलाई अझै उनीहरूको प्रतिभालाई, उनीहरूभित्रको खेल कौशललाई प्रस्फुटन गराउनका निम्ति तपाईँहरूले ट्याक्कै गरिरहेको काम चाहिँ के हो?
अहिले ठ्याक्कै भन्नु छ भने अहिले कतिपय अवस्थामा म आफै पनि ट्रेनिङ गराउँदै हिँड्न आउँछु, म आफै पनि ट्रेनिङका हिसाबले कति भाइहरूलाई इङ्गेज गराउने छौँ। त्यसभन्दा बाहेक मैत्रीपूर्ण टुर्नामेन्टहरूलाई हामीले फोकस गरिरहेका छौँ। हामी जिल्लामा त खेल्ने भयौँ। अहिले क्रिकेटको एउटा के भन्छ भने निकास छैन कि क्रिकेटको नेपाल क्रिकेट संघ आफै निलम्बनमा छ। अहिले नेपाल क्रिकेट संघ निलम्बन हुनुभएको तपाईँका अहिले पनि जिल्ला सङ्घ पनि हामी तदर्शमा छौँ, हामी जिल्ला सङ्घ तदर्थ समितिमा छौँ अहिले पनि, तर अब अस्तित्वमा छौँ तर तदर्थ समिति भएर बसिरहेका छौँ। क्रिकेटको आफ्नो विधान हामीले चाहिँ यो गएको वर्ष विधान पास गरिसकेका छौँ। पास अनुसार चाहिँ नेपाल क्रिकेट सङ्घ अब नयाँ संरचना बन्दैछ, प्रदेश सरकार अनुसार अथवा केन्द्रीय सरकार अनुसार बन्दैछ। त्यस बनिसकेपछि एउटा क्रिकेटको प्लानिङ साथ जुन आउनुपर्ने ठाउँमा अहिले नेसनल गेमहरू भइरहेका छैनन्, क्षेत्रीय गेमहरू भइरहेका छैनन्। त्यो भनेको क्रिकेट देश फेरि यो मात्र समस्या नै यहाँ मात्र होइन, देशव्यापी समस्या हो क्रिकेटको। हामी कहाँ यहाँ खेलेका खेलाडीहरू हामीले जिल्लामा प्रतियोगिताहरू गर्छौँ, त्यहाँबाट उत्कृष्ट भएको खेलाडीलाई हामी कहाँ लान्छौँ भन्ने प्लानिङ छैन।
हजुर,
तर त्यसको बावजुद हामीले के गरिरहेका छौँ भने माथि प्रतियोगिता भएका छैनन् तर हामी रोकेका छैनौँ। तर त्यसको हामीले काठमाडौँबाट कमसेकम टिमहरू बोलाउने, उहाँलाई यहाँ पनि एउटा टुर्नामेन्टहरू खेलाउने, कमसेकम त्यसले गर्दाखेरिमा त हाम्रो क्षमता थाहा हुन्छ नि त, एउटा उमेर समूहमा अथवा चाहिँ त्यो लेभलमा हाम्रो खेलाडीहरूको एउटा चाहिँ अवस्था के रहेछ, हाम्रो खेलाडी कहाँ रहेछन् भन्दा हामीले त्यहाँ पनि जितिरहेको अवस्था छ कि। हामीले मैत्रीपूर्ण बोलाउँदाखेरि पनि त्यो लेभलका काठमाडौँमा भएका ट्रेनिङ सेन्टरहरूलाई बोलाउँदाखेरिमा कुनै आउँदाखेरिमा हामीले त्यहाँ पनि हामीले गेमहरू प्रतियोगिता जितिरहेको अवस्था छ भन्दाखेरिमा हामी त्यहाँ उनीहरूलाई इङ्गेज गरिरहेको छौँ। र जस्तै हामीले काठमाडौँमा भएका प्रतियोगितामा हामीले यहाँबाट जस्तै नेसनल लेभलको टुर्नामेन्टहरू ठुल्ठुलो टुर्नामेन्ट लान सक्दैनौँ सुरेशजी, हामीसँग समस्या छ, बजेटिङको कुराहरू छन्, हेर्नुहोस् खेलाडी लानु पऱ्यो, पाल्नु पऱ्यो, यहाँ खेलाडीहरूलाई हामीले सामान त आफूले किन्नुपर्ने अवस्था छ, अहिले खेलाडीहरूसँग आफूले सामान किन्ने छैन अवस्था छैन। वास्तवमा भन्नुहुन्छ भने सबै खेलाडीहरू चाहिँ एक एकवटा किट आफ्नै हुनुपर्ने हो, तर हामी छैन, हामी टिम किटले खेल्छौँ। अहिले पनि हामीसँग भएको जे सामान छ त्यो सबै त्यही खेलाडीहरूले पालेसँग युज गर्ने हो। त्यो भन्ने अवस्थामा हामी चाहिँ बजेटिङ छैन, त्यसले हामी ठुल्ठुलो टुर्नामेन्टमा हामी लान सक्ने अवस्था हाम्रो अलिकति नभइरहेको अवस्थामा। तर अहिले उमेर समूहका हाम्रा 7 खेलाडीहरूलाई चाहिँ हामीले जति नेक्सस कप भन्ने काठमाडौँ भएको छ हामी त्यहाँ इङ्गेज गरेर आएका थियौँ। हामीले यो साल पनि खेल्न जाने प्लानिङ छ, त्यहाँ गए पनि हाम्रो खेलाडीहरूले पोहोर सेमी फाइनलसम्म पुगेको हामी अवस्था छ भन्दा हामीले त्यतिको अड्केका छैनौँ। हाम्रो खेलाडीहरूलाई त्यहाँसम्म लाने, कमसेकम एक अर्का बिचमा प्रतियोगिताहरू खेलाउने, जसले गर्दाखेरि हाम्रो खेलाडीहरूको अलिकति अवस्था अगाडि बढोस्। त्यस सँगसँगै एकाडेमिक रूपमा पनि के अगाडि बढाउनु पर्छ भन्ने साथमा चाहिँ अहिले हामी आफू पनि एकाडेमी बढाउने भन्ने प्रयासमा छौँ, पहल गरेका छौँ। बजेटिङकै कुरा आउँछ, हेर्नुहोस् पैसा त्यही छैन, हामी चाहिँ सीमित बजेट, हामीसँग आउने स्रोत काहीँ पनि छैन। सोध्नु भयो होला क्रिकेट सङ्घसँग कति ठुलो पैसा होला के होला, हामीसँग खाता पनि छैन। तपाईँलाई अलिकति भन्नुहुन्छ भने क्रिकेट सङ्घको आउने त केन्द्रबाट दिने कुरा हो होइन, हामीसँग त्यो खालको बजेटिङ आउने केन्द्रबाट कुनै बजेटिङ आउँदैन। यो तपाईँलाई म प्रश्न भन्न चाहन्छु, प्रदेशबाट कुनै बजेटिङ आउँदैन अहिलेसम्ममा। हामी जिल्लामा कुनै सोच हामीलाई कसैले सहयोग गर्ने अहिलेसम्म भएकोमा तपाईँले कहीँबाट आउने अवस्था छैन। त्यसको बावजुद पनि हामी आफैले चाहिँ त्यही बजेटहरू सिर्जना गरेर हामी आफू आफूमा मिलेर हामी केही हदसम्म चाहिँ हामी सबलाई इङ्गेज गराएर हामी टुर्नामेन्ट गरिरहेका छौँ भन्नुहुन्छ भने त्यो पनि अब लाग्छ कमसेकम एक हिसाबले हामी रोकेका छैनौँ, तर जति गर्नुपर्ने त्यो काम चाहिँ गर्न नभइरहेको अवस्था छ।
भनेपछि एक खालको तपाईँहरूलाई ठुलो अभाव हुन त जुनसुकै कार्यमा पनि त्यहाँ खर्चको पाटो महत्त्वपूर्ण रहन्छ, त्यसको अभाव भइसकेपछि हामीले जुन कार्य उद्देश्य लिएका हुन्छौँ त्यो पुरा गर्न असम्भव पनि हुन्छ। त्यसको बावजुद पनि तपाईँले त्यो टुर्नामेन्ट गरिरहनु भएको छ अनि त्यसपछिबाट मैत्रीपूर्ण प्रतियोगिताहरू सञ्चालन गरिरहनु भएको छ। यसले पक्कै पनि खेलाडीहरूमा एक खालको खेल निखारता त ल्याउँछ नै। अब आगामी तपाईँहरूको योजना चाहिँ के छ, कसरी लैजानुहुन्छ?
अहिले मैले भनिहालेँ तपाईँसँग अहिले प्लानिङ भनेको हामी 10 वर्ष प्लानिङमा जानुपर्छ भनेर चाहिँ एउटा कार्यविधिहरू बनाउँदैछौँ। अब हामीले कार्यविधि मात्र बनाएर भएन, हेर्नुहोस् अब अहिले हामीसँग ग्राउन्ड छैन, मेन त हामी ग्राउन्ड बनाउने पहलमा छौँ। र मैले तपाईँलाई पनि अहिले धेरै ठाउँमा पनि भन्ने गरेको छु। अहिले चाहिँ हामीले स्थानीय तहसँग, हामी जुन नगरपालिका छौँ, हामीले एक दुईवटा अरू पनि स्थानीय तहसँग कुरा गरिरहेका छौँ। हामी ग्राउन्ड बन्ने अवस्थामा छौँ, हामीसँग अहिले ग्राउन्ड ल्याउनुहोस् हामी बनाउँछौँ भनेर राष्ट्रिय खेलकुद परिषदसम्म हामीले कुरा पुऱ्याएका छौँ। मन्त्रीसम्म पनि हामी पुगेका छौँ, हामी त्यत्तिकै रोकेर बसेका छैनौँ, तर पुगेका छौँ। कमसेकम हामीलाई चाहिँ ग्राउन्ड चाहियो भन्दा जग्गा उपलब्ध गराएर ल्याउनुहोस् भन्ने कुरो उहाँबाट एउटा कमिटमेन्ट भएको छ। त्यो जग्गा हामीलाई चाहियो, कमसेकम तपाईँले हामीलाई एग्रिमेन्ट गरेर जग्गा दिनु पऱ्यो, एउटा खालको जग्गा भयो भने हामी ग्राउन्ड बनाउँछौँ, त तपाईँले सहयोग गर्नु पऱ्यो भनेर हामी जिल्लामा भएका उपलब्ध भएका, अब तपाईँले सुन्नुहोस्, अब 2-5 रोपनी जग्गामा यो बन्ने सक्ने सम्भावना छैन, अलिक ठुलै ठाउँ चाहिन्छ ग्राउन्ड भन्दाखेरिमा, फेरि यसलाई पिच चाहिन्छ, हेर्नुहोस् यसको आफ्नै छ एउटा खालको चाहिँ छ, त्यसलाई फेरि यो ग्राउन्ड मेन्टेन गर्नु पऱ्यो होइन, त्यो बनाउँदाखेरिमा तपाईँको लागि केही समय लाग्छ। यदि ग्राउन्ड हामी अहिले पहिलो फेजमा चाहिँ ग्राउन्ड बनाउने भन्ने अवस्थामा छौँ। हामी अहिले पनि अस्ति प्रोग्राममा पनि मेयर साहब आफै आउनु भएको थियो, उहाँले नि कमिटमेन्ट गर्नुभएको छ कि हामी तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ, हामी ग्राउन्ड बनाउँछौँ। अहिले नगरपालिकाले डिपिआरको लागि पैसा पनि छुट्याएको छ, त्यसले चाहिँ गर्दा अब डिटेल प्रोजेक्ट बन्दैछ। नगरपालिका यसै आर्थिक वर्षमा पैसा छुट्याइसकेको अवस्था छ। कहाँ बनाउने भनेर हामी एउटा त्यो प्लानिङ गर्नुपर्छ भनेर हामी बारम्बार उहाँलाई 3-4 चोटि 5-6 चोटिसम्म उहाँ चाहिँ हामी उहाँलाई चाहिँ ज्ञापन पत्र लिएर गएका छौँ, उहाँलाई घचघच्याएका छौँ, ध्यान आकर्षण गराएका छौँ। त्यसले उहाँले पनि के सोध्नु भयो भने ल यो बनाउनु पर्ने कुरा हो, नुवाकोटमा चाहिन्छ। अहिले चाहिँ हामीसँग केही समय अहिलेसम्म हामीसँग 200 भन्दा बढी चाहिँ अन्डर 12 का खेलाडीहरू पनि थिए होइन। त्यो चाहिँ ठुलो एउटा चाहिँ यो भनेको त एउटा ठुलो हामी जस्तो सानो ठाउँमा जुन एउटा चाहिँ पहाडी जिल्लाहरूमा जुन चाहिँ संरचनाभन्दा बाहेक पनि धेरै खेलाडीको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ त्यहाँ प्रतिनिधित्व हुनु भनेको त सानसानो कुरा होइन होइन, तर ग्राउन्डै छैन भनेपछि हामी पहिला ग्राउन्ड बनाउनु पऱ्यो। ग्राउन्ड बनाउनु सँगसँगै हामी चाहिँ स्थानीय भएका स्थानीय तहहरूसँग हामी सहकार्य गर्नेछौँ। उहाँलाई हामीले प्रपोजल कम्तीमा एउटा ठाउँमा एउटा एकाडेमी बनाइदिनुहोस्, एउटा नेट राखिदिनुहोस्, ठुलो बजेट लाग्दैन, त्यो गाउँपालिकाले नै बनाउन सक्छ। त्यसलाई चाहिँ हामीले उहाँलाई प्रपोजल राखेका छौँ। कतिपय ठाउँमा हामीले प्रपोजल पुऱ्याइ पनि सकेका छौँ, उहाँहरूसँग कुरा पनि भइरहेको छ र उहाँहरू पोजिटिभ पनि हुनुहुन्छ। त्यसभन्दा बाहेक हामी अब त्यसभन्दा पछाडि जिल्लामा भएको ठाउँमा चाहिँ हामी अब हामीसँग अहिले चाहिँ जुन स्रोत साधन छैन त्यसका बावजुद पनि हामीले अब चाँडै नै कोचिङ कोर्स, एउटा बेसिक लेभल कोचिङ कोर्स गर्नेछौँ। त्यसले चाहिँ स्कुल लेभल क्रिकेटलाई हामी बढी फोकस गर्नेछौँ, विद्यालयहरूलाई हामी बढी फोकस गर्नेछौँ। उमेर समूह हामी अन्डर अहिले फोकस भनेको हामी अन्डर 12, 14, 16 विद्यालय स्तरलाई हामी बढी फोकस गर्ने भन्ने कुरो एउटा खालको छ। त्यसभन्दा बाहेकमा चाहिँ हामी स्कुलहरूमा गएर चाहिँ ट्रेनिङहरू गराउने, उहाँहरूसँग चाहिँ कसरी हुन्छ क्रिकेटलाई विकास गर्न लाउने, उहाँहरूलाई कमसेकम एक खालको चाहिँ अलिकति स्कुलमा पनि तपाईँले अलिकति प्रमोट गरिदिनुहोस्, विद्यालय स्तरको चाहिँ प्रतियोगिता तपाईँले हुने ठाउँमा त्यहाँ इङ्गेज हामीलाई चाहिँ त्यो समावेश गरिदिनुहोस्, विद्यालयहरू चाहिँ हामी ट्रेनिङको लाग्छौँ अलिकति केही चाहिँ तपाईँले पनि फन्डिङ बनाइदिनुहोस् होइन, त्यो गर्नुहोस् भनेर चाहिँ हामी उहाँहरूसँग पहल गर्ने एक खालको चाहिँ प्लानिङ पनि बनाएका छौँ। त्यसभन्दा बाहेक अरू चाहिँ उमेर समूहका भएका चाहिँ प्रतियोगिताहरूमा सकेसम्म हामी खेलाडीहरूलाई बरु यहीँ बोलाउने, हामीहरू जान हामीलाई खर्च लाग्छ, हामी जाने जाने अवस्था छैन, बरु यहीँ बोलाएर बरु के गर्न सकिन्छ, बरु जुन हामीसँग एभाइलेबल भएको खेल मैदानहरू छन् त्यसहरूसँग चाहिँ बरु चाहिँ त्यहाँ खेलाउने। र अहिले अर्को कुरा जिल्ला खेलकुद विकास समिति पनि अहिले पोजिटिभ हुनुहुन्छ, उहाँहरू पनि अहिले चाहिँ पछिल्लो समय चाहिँ गाउँ बनाउने भन्ने उहाँ पोजिटिभ हुनुहुन्छ र उहाँहरूसँग सहकार्य गरेर के गरेर जान्छ भने हामी छिटै नै एउटा चाहिँ कार्य एउटा योजना बनाउनेछौँ जसले चाहिँ क्रिकेटलाई एउटा चाहिँ माथिल्लो स्तरमा लान सक्ने मद्दत गर्नेछ।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ, केही छ तपाईँको भन्नु?
केही छैन सुनिलजी, एकदम राम्रो कुरा तपाईँलाई राख्ने अवसर दिनुभयो। क्रिकेटका विषयमा अझ पनि धेरै चुनौतीहरू छन्। हामी अझ पनि प्रश्न पार्न चाहन्छौँ, नुवाकोटमा क्रिकेटको सम्भावना छ। विशुद्ध हुनुहुन्छ भने अझ पनि हामी यो राजधानीसँग जोडेको जिल्ला, हामी प्रदेशको केन्द्रमा छौँ। जुन अहिले हाम्रो चाहिँ प्रदेशभित्रमा नुवाकोट, काठमाडौँ, ललितपुर, भक्तपुर, चितवन र मकवानपुरले क्रिकेट खेल्नुहुन्छ, त्यसको ठाउँमा भने त हामी सेन्टर पोइन्टमा छौँ, राजधानीसँग नजिक छौँ, चितवन र मकवानपुर चाहिँ हामी सेन्टर पोइन्टमा छौँ। यदि चाहिँ हामीसँग यहाँ ग्राउन्ड यदि एभाइलेबल गर्न सक्ने हो भने वार्षिक रूपमा हामी राष्ट्रिय प्रतियोगिता, प्रदेश स्तरीय टुर्नामेन्ट हामी गर्न सक्नेछौँ। सङ्घ सक्षम छ, प्रतियोगिताहरू गर्न सङ्घ सक्षम छ, तर त्यसको लागि सबैले सहयोग गर्नुपर्ने आवश्यक छ। हामी प्राविधिक रूपमा हामी सक्षम छौँ, तर हामीसँग केही रूपमा चाहिँ हामी अब भनौँ जुन इकोनोमिक रूपमा चाहिँ अलिकति हामी कमजोर छौँ, तर सबैले चाहिँ सहयोग गर्ने हो भने क्रिकेटलाई चाहिँ हामीले बुझाउने प्रयास गरिरहेका छौँ। पहिलाभन्दा धेरै हदसम्म हुनुभएको छ, हामी हरेक मान्छेसँग पुग्दैछौँ। सबैलाई भन्न चाहन्छु सहयोग गर्नुहोला, जिल्ला क्रिकेट छ नुवाकोटले, तपाईँहरू सबैले सहयोग गर्नुभयो भने आउँदा 10 वर्षमा नुवाकोटले एउटा राष्ट्रिय स्तरको प्रतियोगिता खेलाडी दिने, राष्ट्रिय खालको के अन्तर्राष्ट्रिय स्तरको खेलाडी उत्पादन गर्न सक्नेछ, त्यो नुवाकोटले उत्पादन गर्नेछ। हामी चाहिँ राष्ट्रिय खेलाडी त हामीले उत्पादन गरिसकेका छौँ भने अन्तर्राष्ट्रिय खेलाडी पनि हामी उत्पादन गर्न सक्नेछौँ। त्यसको लागि सबैजना यो भएका चाहिँ सञ्चारकर्मी तपाईँहरूले पनि अलिकति यो कुरालाई अझ उठाइदिनु होला, किनभने ग्राउन्ड किन बनेन, कम्तीमा पनि एउटा नगरपालिका हुँदाखेरि मात्रै एउटा ग्राउन्ड बन्नुपर्ने अवस्था हो हाम्रोमा, त अझ भइसकेको छैन। अब स्थानीय तहहरूले पनि अलिकति क्रिकेटलाई फोकस गरिदिने हो भने, किन राष्ट्रिय तपाईँको स्तरको कुनै पनि टिमले यति धेरै टिम इभेन्टमा सफलता प्राप्त गरेको छ भने नेपालमा क्रिकेटले गरिरहेको छ, विश्वकप खेलिसकेको अवस्था छ होइन, त्यो 2014को T20 world cup पनि नेपालले खेलिसकेको अवस्था छ। त्यसभन्दा बाहेक पनि नुवाकोटले पनि अब त्यो ठाउँमा दिनुपर्छ राष्ट्रलाई खेलाडी चाहिँ नेपालले चाहिँ यति धेरै सफलता हासिल गरिरहँदाखेरिमा नुवाकोटबाट के दियो नुवाकोटले भन्दा नुवाकोटले खेलाडी दिनुपर्छ, नुवाकोटलाई दिने हामी पनि प्रयास गर्छौँ नेपाललाई। त्यसलाई सबैको सहयोग, सबैको साथ, समय समर्थन पाउने हो भने हामी प्रतियोगिता पनि गर्न सक्छौँ, हामी एउटा प्लानिङ पनि गर्न सक्छौँ। र तपाईँहरू सबैको सल्लाह र सुझाव पनि म अपेक्षा गर्न चाहन्छु। हाम्रो चाहिँ त्यहाँ पेज पनि छ, अब नुवाकोट क्रिकेट एसोसिएसन भनेर पेज छ, तपाईँले त्यसमा पनि त्यहाँ आफ्ना चाहिँ कुरा राख्न सक्नुहुन्छ, त्यहाँ भनिदिनु होला तपाईँले के के गरेर जान सक्छौँ, कुनै प्लानिङ छ भने त्यसले जान सक्नुहुन्छ। र सहयोगको लागि सबैसँग म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र सबैजना मिल्ने हो भने असम्भव भन्ने कुरा केही पनि छैन र हामी सबैजना मिलौँ, सबैजना चाहिँ एउटा चाहिँ पहल गर्न सक्छ, नुवाकोट क्रिकेटलाई अगाडि लान सकिन्छ भन्दै अन्त्यमा तपाईँले कार्यक्रम बोलाइदिनु यसलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र टिभी त्रिशुली परिवारलाई पनि म एकदम धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको कार्यक्रममा हामीले जिल्ला क्रिकेट संध नुवाकोटका अध्यक्ष दुर्गाराज पाठकसँग नुवाकोट क्रिकेटको अवस्था अनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म खेलाडी उत्पादन र त्यो स्तरसम्मका खेलाडीहरू प्रतिनिधित्व गराउने क्षमता नुवाकोट क्रिकेटले राख्न सक्ने अवस्थाको विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ। अर्को साता विभिन्न व्यक्तित्वसँगको कुराकानी हामीले प्रस्तुत गर्नेछौँ। आजको लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास, समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस।